ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतङ्कित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो, हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन,
मान्य सदस्यहरू,
धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
म सबै मान्यजीहरूलाई आसन गर्नको लागि मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
के उहाँको कुरा के हो, एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू, यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय,
हाम्रो राजनीतिक प्रतिबद्धता हो, के छानबिन हुन्छ यहाँ? राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? उहाँको राजनीतिक प्रतिबद्धतामा के छानबिन हुन्छ? हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
सभामुख महोदय, नियम आपत्ति, मैले हात उठाए पटक पटक नियम। म त तपाईँसँग मैले दोहोरी खेले होइन नि।
मान्यज्यू यता बोलौँ।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। हिंसै हो नि सभामुख महोदय,
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि।
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो सभामुख महोदय। हिंसा बाहेक के हो? हिंसा हो। यो हाम्रो परिभाषा हो, उहाँले मान्नुपर्छ भन्ने छैन।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। त्यस कारणले सभामुख महोदय मैले सकिहालेँ। त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ, तपाईँ बोल्नुहोस्, अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो त्यो पनि।
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यज्यूहरू, बस्नुहोस्।
म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन। सम्माननीय सभामुख महोदय।
हिंसा भन्ने शब्द कसरी प्रयोग भएको छ, त्यो शब्द संवैधानिक छ कि असंवैधानिक छ भन्ने कुरामा पनि बहस छलफल गर्न सकिन्छ, तर संसदको मर्यादालाई ख्यालमा राखेर
धन्यवाद सभामुख महोदय। म यो अनावश्यक बहसमा जान चाहन्न, म यतै फर्किन चाहन्छु। नेपाल विद्युत प्राधिकरणले
मान्य सदस्यहरू यो विषयमा अब धेरै हामी नजाउँ। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, उहाँले आफ्नो भनाइ सिद्ध्याउनुहुन्छ।
नेपाल विद्युत प्राधिकरणको भक्तपुर स्थित अफिसमा झन्डै 75-76 सालमा
मान्य हितराज पाण्डेज्यू बसिदिनु म अनुरोध गर्छु।
75-76 सालमा
हामी संसदलाई मर्यादित ढङ्गबाट लान चाहन्छौँ, त्यसले गर्दाखेरि मान्यज्यूहरूबाट आएका कुराहरू यिनै विषयमा हुन् भन्ने हाम्रो अनुमान छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरौँ। कसले माग्दा दिने, कसले माग्दा नदिने, कति बेला दिने, कति बेला नदिने, तपाईँहरूले माग गर्ने कुराहरू सञ्चालनको विधि नियमावली अन्तर्गत गर्ने कुराहरू हो।
त्यो छोपेर राखेको वस्तु के रहेछ त? किन ल्याइएको? त्यो किन प्रयोग भएन?
5 अरब मूल्यको वस्तु किनेर ल्याइयो, त्यो किन प्रयोग भएन, त्यसलाई एकपल्ट छानबिन होस् भनेर हामीले भनेका हौँ सभामुख महोदय।
न त दिइएको समयको पालन गरिएको छ, न त भाषाहरू त्यस्तो प्रयोग गरिएको छ। यसकारणले म 26 अन्तर्गत नियमपत्तिको विषयवस्तु उठाइरहेको छु कि यहाँ प्रयोग भएको भाषा हाम्रो संविधान अनुसार, हाम्रो नियमावली अनुसार प्रयोग भइरहेको छैन। त्यसकारणले त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु। धन्यवाद।
र त्यहाँभित्र यो हिंसा भन्ने शब्द छैन। अब म एउटा मात्र कुरा भन्छु, उहाँहरूले के मान्नु भएको छ भन्दाखेरि जनयुद्ध त्यो मर्या हिंसा हो कि होइन? त्यसैले हिंसा भन्ने शब्द असंसदीय होइन। असंसदीय शब्द यदि साबित गर्नुहुन्छ भने छानबिन गरेर हटाउनुहोस्, होइन भने हिंसा भन्ने शब्द जायज हो रहन्छ।
ल मान्य सदस्य, यसैमा तर्क वितर्कमा त्यहाँ दोहोरो चल्ने होइन, त्यसैले मान्य सदस्यलाई मैले आसन गर्नको लागि अनुरोध गरेँ।